यहाँ डिमान्ड हो नि यिनीहरू त, यिनीहरू यत्रो खाइरहेको भनेको डिमान्ड हो।
हो।
अब डिमान्ड चाहिँ अब कुनै ठाउँमा गएर हजुर
डिमान्ड अहिले डिमान्डमै छौँ। अहिले चाहिँ डिमान्डमै छौँ होइन सर?
नै एकदम एकदम आनन्दले डिमान्डमा छ।
हो।
जुनले हुँदैन सक्दैन भन्दाखेरि जुन दिन चाहिँ नि एक विकभन्दा अर्को विकको होइन, दिनकै भोल्युम हेरेर त कुरा मिल्दैन सर होइन।
मिल्दैन हो सर।
तर सोफिसियन्ट चाहिँ नि एक हप्ताबाट अर्को हप्ताको भोल्युम भयो भने चाहिँ कुरा गर्न सकिन्छ। जस्तो कि दिनको भोल्युमलाई पनि अब आउने दिन यसको डिभाइड गर्नुभयो कति भोल्युम इन एभरेज आउनु पर्दो रहेछ, त्यो भोल्युम आयो भने इन एभरेज भोल्युम भन्यो भने ओ यो चाहिँ अब ठिक छ भन्ने खालको कुरा भयो क्या सर, बुझ्नु भएन सर?
ओके। हो, बुझेँ सर। हो।
हो, त्यसरी हेर्नुभयो भने बजारलाई केही कुराहरू देखिन्छ, बुझिन्छ होइन। हामी न थाल्यौँ भने त सर हामी कहीँ कहीँ पनि पुग्दैनौँ सर। यो 3200 पनि क्रस गर्छ, जे जे गर्छ नि सर सबै गर्छ, हामी यही नै हुन्छ, खस्नुपर्ने खसेनौँ भनेर भनिरहेको हुन्छौँ सर, बुझ्नु भएन सर?
भनिरहेको हुन्छौँ। हो, बुझेँ सर।
हो, त्यो चाहिँ नि एकदमै क्लियरली मैले क्रिस्टल क्लियरली प्याटर्न भनिदिएँ क्या सर होइन, कस्तो भएको थियो र चाहिँ एकदमै क्लियरली देख्न पाउनुहुन्छ, कसैले पनि यो डाटालाई मिसम्यानेज गर्न सक्दैन सर।
हो सर। ठिक हो सर, मैले यही बुझ्न खोजेको सर। अलिकति सिनारी पहिलाको अहिलेको सिनारी अलिकति फरकै छ होइन सर?
एकदमै फरक छ सर।
हो।
यो जुन हाई र लोको मैले भने नि होइन, हामी धेरै तल नआउन सक्नुपर्ने थियो होइन, एउटा रेस्पेक्ट चाहिने त्यो हो।
हो।
तर त्यो पनि होइन कि जस्तो कि त्यो पहिला सुरुको 1888बाट पनि 1776 कि कति हो के सर, बुझ्नु भएन? त्यसको चाहिँ नि
हो सर।
र यो अब चाहिँ नि यो जुन चाहिँ नि हामी यो प्रायः जसो हिस्ट्री अथवा जे जे त यो त नोमिनल हुँदै जान्छ नि सर। अब अहिले पो डेली क्यान्डल देख्दाखेरि धेरै ठुलो खाल्टो देखिन्थ्यो भने विकली क्यान्डल आउँदाखेरि सानो भयो सर। अब मन्थली क्यान्डल लगाउनुहुन्छ भने त्यसमा त झन् सानो हुन्छ नि सर, होइन सर?
सही हो सर।
त्यो हो। त्यसरी हेर्नुभयो भने कहीँ न कहीं निष्कर्षमा पुगिन्छ होइन, कहीँ न कहीँ निष्कर्षमा पुगिन्छ।
ल ठिक छ सर, यो सरसँग अलिकति हजुर।
अब डेली त अब हामी खेतमा के अरे यो धान लगाउनै पर्यो, तर त्यो धान रोपेर ल्याइसकेपछि हाम्रो खानामा आइरहेको त्यो चामल चाहिँ नि अहिले रोपेको धान होइन नि सर, यो त पुरानो धान हो नि त, यसको धानको त फेरि जो हुन्छ होइन सर? यो कुरालाई एकदमै बुझ्नुपर्छ क्या सर।
हो हो सर, बुझ्नु पऱ्यो सर।
प्लेटमा आएको धान होइन, त्यो धान चाहिँ नि हामी अहिले भुइँमा खसेको खानालाई यता यो गरेको यो गर्नलाई हामीलाई धेरै नै पीडा हुन्छ, के के हुन्छ, तर हाम्रो सबै अन्नहरू त जमिनबाटै आउने हो।
हो।
हामीले परिष्कृत गर्दै गर्दै गयौँ, त्यसैले हामीले त्यसरी पनि हेप्नु हुँदैन कि यो यस्तो हो, यस्तो हुँदैन, यो हुँदैन भनेर हामी चाहिँ नि पर्फेक्ट प्याटर्नहरू गर्दै गर्दै सहजीकरण गर्दै जानुपर्छ।
हजुर। हो।
एकपछि अर्को, अर्कोपछि अर्कोलाई रेस्पेक्ट गर्दै जानुपर्छ। त्यो भनेको चाहिँ नि सर इन the के अरे फाइन्डिङ प्रोफेसनलमा।
ठिक छ। हो सर, ठिक छ सर। हुन्छ सर, ल अरू साथीहरू केही जिज्ञासा छ भने निर सरसँग राखौँ है सर, ल पालै पालो।
धेरै भयो सर, म पनि सुन्ने हो सर।
होइन सर, नमस्कार। सानो जिज्ञासा, मैले हजुरलाई 4 वर्षपछि क्वेसन गरिरहेको छु। यो मैले यो हजुरको कुरा अहिले आजभोलि पनि सुनिरहेको छु, बेस गरी बुझेको छु पनि। एउटा मेरो जिज्ञासा के रहेछ भन्दा सर, जो अलि यो टेक्निकल जो सरहरूले गरिरहनु भएको छ या त शिक्षा दिइरहनु भएको छ, त्यो ग्याप हुन्छ नि सर, हाम्रो क्यान्डलको ग्याप जसरी पनि फिल गर्छ भन्ने खालको उहाँहरूको शिक्षा छ, त्यसलाई कतिको मान्न पर्ने हुन्छ सर? यति हो मेरो क्वेसन।
यस्तो भन्नु सर, अब सरले ग्यापको कुरा गर्नुभयो होइन सर, ग्यापको अब ग्यापको कुरा गरिरहँदाखेरि अब कसले सरले कुन सरको कुरा सुनेर कुरा गर्नुभयो होइन, कुन सरको कुरा गरेर सुन्नुभयो होइन।
हजुर सर, हजुर।
ग्याप थ्योरीको ग्यापहरू छुट्टै छुट्टै हुन्छ र त्यो बाहेक पनि अर्को डिमान्ड सप्लाईको ग्याप हुन्छ सर। डिमान्ड सप्लाईको ग्यापमा दुई किसिमको ग्याप हुन्छ सर एकदमै। अब त्यो चाहिँ नि के अरे हाम्रो थ्योरी ग्याप थ्योरीको चार किसिमको ग्याप भयो सर होइन। डिमान्ड सप्लाईमा चाहिँ नि विशेष त त्यसलाई हामीले दुई किसिमको ग्याप बनाइरहेको हुन्छौँ सर। एउटा चाहिँ नि प्रोफेसनल ग्याप भनिन्छ, जुन चाहिँ नि प्रोफेसनलहरूले, जुन चाहिँ नि इन्स्टिट्युसनहरूले बनाएको ग्यापहरू हो सर, बुझ्नु भएन? त्यो ग्याप चाहिँ नि कहिले पनि फिल हुँदैन होइन, र त्यो ग्याप चाहिँ नि जहिले पनि डिमान्ड एरियामा मात्र आउँछ सर है। अर्को नोभाइज ग्याप हुन्छ, जुन चाहिँ नि यो ट्रेडरहरूले जो जो हुन्छ नि अनप्रोफेसनलहरूले जहाँ पनि ग्याप बनाउँछन् सर, त्यो ग्यापहरू चाहिँ नि फिल हुन्छ सर।
बुझ्नुभयो मैले भनेको कुरा? अब चाहिँ नि क्लियर हुन्छ सर। नोभाइज ग्याप भनेको चाहिँ नि नन प्र्याक्टिकलवालाहरूले, जो चाहिँ नि पैसा पनि हुँदैन, ए यो माथि खाइदिउँ भनेर खाइदिएको हुन्छ होइन, कुनै पनि बेसलेस के।
हजुर सर।
तर प्रोफेसनलले बनाएको ग्याप चाहिँ जहिले पनि डिमान्ड लेभलमा बनाएको ग्याप हुन्छ, त्यो कहिल्यै फिल गर्दैन सर। एउटा लेभल पार गरेर कति वर्षपछि गएपछि फिल गर्ने बेग्लै कुरा हो सर। कहिले फिल गर्दैन भनेको मतलब रनिङ स्विङमा कहिले फिल गर्दैन भनेको के सर। थाहा पाउनु नि सर?
हजुर सर, धन्यवाद।
त्यो भेट्छ सर त्यो भिडियोहरू, त्यो भिडियो हेर्न थाल्नुभयो भने अनि सजिलो हुन्छ सर। जो सरले ग्यापको कुरा गर्नुभएको छ, उहाँलाई यो दुइटा ग्याप थाहा छ कि छैन भनेर सोध्नु सर। थाहा छ भने पनि अनि उहाँले त्यस्तो कुरा गर्नुहुन्न है सर। ल सर।
धर्काले चाहिँ तपाईँको मान्छेको सेन्टिमेन्टले ड्राइभ गर्ने कुरा भनेर प्रष्ट रूपमा लेखेको छ होइन। धर्काबाट जाने हो भने अनि मान्छेको सेन्टिमेन्ट कतिखेर बिल्डअप हुन्छ भनेर भन्दाखेरि अहिले हाम्रो प्रश्नमा जस्तो नेपालको सेयर बजार बढ्छ भन्ने सेन्टिमेन्ट छ, त्यही भएर।
जति जति नै बजार बढी उधार भयो भने 2277 कटाउँछ भन्ने थियो, तर यो 2600 जान्छ भन्ने कुनै धर्केले ग्यास थिएन।
पर्यटनको त्यो
ए
परि-
यस्तो
2777 त हामी जस्ताले पनि भनिदिएको थियो, के गर्नु धर्केन सर, धर्केको कुरै नगर्नु।
ए त्यो
2777 त हामी जस्ताले
पोलिटिक्स पोलिटिक्स र पोलिसी हो सरहरू।
एकछिन
यो भन्नुहोस् त, बिएसएस भन्नुहोस् सर।
पर्यटनको त्यो के अरे मार्केटमा अब त्यो 2%लाई त्यहाँ चाहिँ बढाएर 3% बनाउने भनेको छ नि त्यो टोटल। त्यो केसले गर्दाखेरि चाहिँ मार्केटमा 1 खर्ब पैसा भित्रिने कन्डिसन भइदियो भने त फेरि लगानी गर्दा त बौला छन् पठाइ।
बेर चाहिँ।
1 खर्ब।
एक खरब चाहिँ कसरी आउँछ फेरि? एक खरब कसरी आउँछ? 60 60 नि त।
यो सुरुवाती चरणमा 16 भ्याइसक्यो भने बेर छैन हौ सर।
अहिले पुरै युज भएको छैन नि त रिस्क वेटेजले।
ए तपाईँको 60 त्यहाँ 180, 60 त्यहाँ 180, 180मा मानौ 90 जति युज भयो भने अझै 90 बाँकी रहन्छ भन्नु खोज्या।
अहिले पुरै युज भएको छैन नि त रिस्क वेटेजले। अँ, त्यही भन्नु खोजेँ।
ए।
अहिले कति छ युज भएको चाहिँ भन्नुहोस् त, एकभन्दा बढी भएन भने।
छेउछाउ छ भन्दै थिएँ हिजो अस्ति, कहिले हो अब अहिले कति छ थाहा।
यो 96 त अस्ति भएर राष्ट्र ब्याङ्ककै रिपोर्टमै थियो त हौ, असारतिरको कुन चाहिँ दिन हो?
86 हो।
हँ?
आज त मेरो 22 गित्ताले नि सर्किट लागेछ करे जेबिएलबीले।
लाग्छ दाइ, लाग्छ।
हो र।
जेबिएलबी त राम्रो छ नि त, राम्रो छ नि, राम्रो त लाग्दाखेरि के भएर फन्डामेन्टल राम्रो छ नि जेबिएलबी।
त्यसमा चाहिँ फेरि हाई क्याप नलाने रहेछ नियम।
त्यो पनि तोडिदियो, हाई क्याप नलाग्ने भन्ने नियम पनि तोडिदियो।
ल सर्वे भयो भने सरले चाहिँ ब्याङ्कको इपिएस 50 अनि एफडिआई भित्र यो 10 लकिङको चाहिँ टर्म्स एन्ड
के इन्डेक्स?
अँ।
इन्डेक्स।
2036 एडी अहिले नि डायरी टिपेर लेखिहाल्नुहोस् त, घुमन्तेजी भए अरू तपाईँहरू विश्वास गर्नु न, घुमन्तेजी भए तपाईँहरूलाई साक्षी राखेर मैले भनिदिन्छु। 2036को जुलाईमा नेपालको सेयर बजार 25,000, 25,000।
परिवर्तन सर 2036 होइन, उहाँले चाहिँ एक वर्षमा होला त्यो 10,000 भन्नुभएको।
अब म त्यो जान्दिनँ।
एक वर्षमा भन्नुभएको प्रमोटर सेयर लक इन चाहिँ 10 वर्ष चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
2036को चाहिँ भित्रको भनौँ न 25 25,000 25,000 नेपालको ल।
त्यो राष्ट्र ब्याङ्कको भोलि मोनिटरी पोलिसीमा आउनु, त्यो आउनु पर्ने भयो भने हाम्रो विद्युत नियमन आयोगबाट आउँछ,
सर म्यामहरू, त्यो
त्यताबाट आउने कुरो हो।
हाम्रो विद्युत विकास विभागबाट
इन्डेक्सको कुरा छोड्नुहोस्, पोर्टफोलियो
अनि प्रकाश सर,
आउँछ। त्यो भोलिको राष्ट्र ब्याङ्कको आउन सक्छ, त्यो आउन सक्छ।
बढ्नु पर्यो। हेर्नुहोस्, पोर्टफोलियो बढ्नु पर्यो।
होइन होइन, त्यो आउन सक्छ, सुन्नु न सुन्नु, त्यो आउन सक्छ, तर त्यो भोलिकोमा आउँदैन, भोलिकोमा आउँदैन।
प्रकाश सर, ए
त्यो आउन सक्छ हाम्रो विद्युत विकास विभाग र विद्युत नियामक आयोगबाट आउँछ।
प्रकाश सर त्यो आउँदै आउँदैन कि लोड सेडिङ अन्त्य गरेर त्यस्तो उनीहरूले गरेर 3 वर्ष लगेर उनीहरू कति मऱ्यो त्यो कसले बनाउने? यो पहिले पनि चर्चा भएको होइन 10 वर्ष बनाउँछु भन्दाखेरि।
हो, पहिला पहिला भएको हो।
अनि एक मेगावाट पनि थप्दिनँ भनेर भने होइन नि बनाउनेले, कहाँ त्यो हुन्छ।
अब अहिले त फेरि अब मन्त्री नै जलस्रोत मन्त्री नै जलस्रोत मन्त्री उनकै कतिवटा प्रमोटर खोल्ने बेला भएको छ, जस्तै त्यो मध्य भोटेकोशी नि उनको नि छ, अब त्यो उताको पूर्वका सबैमा छन्, मेजर सेयर छ उनकै।
10 वर्ष गऱ्यो भने।
अब उनले अहिले आउँदैन होला त्यो चाहिँ होइन, उनको सबैमा छ नि। उनी त पूर्वका त डन हुन् नि, डन हुन् नि, हाइड्रोको डन हुन् नि, जलस्रोत मन्त्री पाएका हुन्। हाइड्रोको डन नभए त उनलाई थाहा छ क्या, हाइड्रोको समस्या पनि थाहा छ, हाइड्रोको प्रब्लम पनि थाहा छ, हाइड्रोमा के गर्दा राम्रो हुन्छ भन्ने उनलाई। त्यही भएर त उनले जलस्रोत मन्त्री बनाए त, नभए त बनाए हुन नसक्ने थिएनन्, स्वास्थ्य मन्त्री बनायो भने हुन नसक्ने थिएनन्। तर उनले आफ्नो दक्षता विज्ञता अनुसार नै बनाएका हुन् नि उनलाई पनि।
प्रकाश सर यो जेन्युनली।
कुरो त्यहाँनिर बुझ्नु पर्यो नि त। अब जस्तै एमइएनका छन्, एमइएनका छन्, जिबिएलका छन्,
मिस्त्री खोला, मिस्त्री खोला छ, जिबिएलका एमइएनका छन्।
जिबिएलका छन्, सासका छन् होइन, अनि उसका छन्, चिलिमेका छन्।
साहसका चाहिँ नभनौँ है प्रकाश सर, त्यो मलाई एउटा साहसमा चाहिँ चित्त दुखाइ भएको छ एउटा।
सुन्नु न, सुन्नु, चिलिमेका छन्, सिनेमाका छन्, एसएसबिसीका छन्, विद्युतै म विद्युतै बेचेर कमाउँछु भने बिपिसिएलका थिए, अहिले पनि छन्।
उनले बल्ल ठिक छ।
म विद्युत बेचेरै मैले 35 वर्ष मेरो सबै नाफा गर्छु भन्ने छन्। अरू पनि होलान्, मेरो ज्ञान पुगेन,
छैनन् छैनन्, अरू त म खारेजै गरिदिन्छु प्रकाश सर।
मेरो पुगेन, मेरो ज्ञान चाहिँ पुगेन त्यसमा है।
तमोर छैनन् दाजु, तमोरका प्रमोटरहरू त्यसमा?
मेरो ज्ञान हो। तमरका नि, तमर त एसएसबिसी नै हो क्यारे नि, एसएसबिसी नै हो क्यारे नि, तमरको त
अनि त्यही सानीमा त नि क्या
एसएसपिसीको हजुर प्रमोटरले गरे हो चाहिँ।
एसएसबिसी नै हो क्यारे नि।
बुटवल पावर बाहेक सबैमा शङ्का छ है।
हो, त्यो मेजर प्रमोटर एसएसबिसी होला होइन?
हजुर।
मेजर प्रमोटर तमरको नि एसएसबिसी नै होला।
बुटोल पारा नि शङ्का नगर्नुहोस् है, त्यो पाप लाग्छ हामीलाई।
हो। तमरका।
होइन, बुटवल पावर बाहेक भने परिवर्तन सर मैले।
ए म त सानीमा र बुटोल पावर चिलिमेकोसम्म चाहिँ मलाई नि विश्वास छ। अरूमा त खै खासै मलाई प्रकाश सर खै के हो के हो भने जस्तो अब गरे पहिला मलाई विश्वास दिलाउन् अनि म हजारमै गएर नि किन्छु है।
एमसिसी एमसिसी पास भएपछि हजार हुन्छ भनेर भन्ने नीलकण्ठ सर बिचरा पलायनै
विश्वास मैले दिलाउने होइन क्या।
के अरे?
हुनुभयो हौ।
एमसिसी पास भएर हजार भन्नेले चाहिँ त्यो मूर्खतापूर्ण, त्यो हामी नेपाली कति बुद्धु छौँ भन्ने कुरो त्यो भूपी शेरचनको कविता फेरि यहाँ पनि लागु हुन्छ क्या। एमसिसी पास भएर त विद्युत प्राधिकरणले चाहिँ तपाईँ हामीसँग चाहिँ उ गरे हुन्छ, बिजुली खरिद बिक्रीको सम्झौता गरे हुन्छ, जति यहाँ गरे त्यति दिइहाल्यो तपाईँलाई विद्युत प्राधिकरणले। दुनियाँदारी दुनियाँ नचाहिने ढङ्ग रङ्ग ढङ्गका कुरा पछाडि लाएर चाहिँ अहिलेको सेयर बजारमा सिँगटी र झिङ्गटीको।
परिवर्तन सर, फोमो होइन, त्यस्तो भन्न नि मिल्दैन। त्यति बेला फोमो खतरै क्रिएट भएको थियो कि।
होइन, मैले त त्यसमा पनि सचेत गराएको थिएँ, हेर्नुहोस् मेरो दक्ष अनुसारको सचेतना, खबरदार है खबरदार, तिमीहरू यसो ठग्ला।
फोमो त बवालै क्रिएट भएको थियो त्यति बेला। तपाईँको मास्टरका के अरे मार्केटका मयु मयु भन्ने हस्तीहरू चाहिँ कोही बाँकी थिएनन्। अनि
होइन, त्यो त हाइड्रोको सेयर बेच्नलाई गर्छ भन्ने कुरो पछि थाहा भयो। एक दिन बढेपछि त त्यसको त ढाँड भाँचिहाल्यो नि। अनि त्यसपछि त यो त बियरै बजार रहेछ ल सर्वस्व भयो भन्ने बल्ल बुझ्न थाल्यो भने।
होइन, जति जति बढ्नु नआउँदै मात्रै बढ्यो कि आएपछि बढेन।
अब मौद्रिक नीतिमा नि यस्तै चाहिँ नहोस् भन्ने आज चाहिँ बजार बढेर देखेर चाहिँ म त पछि
अनि पर्नु त्यो
पख्नु
आइतबारको लागि त
त्यो गुड
पख्नु,
सर
न्युजमा।
परिवर्तन सर कुरा नसुन्ने, हाम्रो अधिकारी अधिकारी सरको कुरा सुन्ने।
सर।
उहाँको दाइले भाइ हो कि दाइ हो, भोलि कस्तो मौद्रिक नीति ल्याउँछन् त दाजुलाई यसो खुस्को भन्ने होला।
ए अँ, उहाँको त राम्रै रिलेसन पनि छ है, फ्यामिली त्यो।
ल ल ल ल, को हो ल भन्नुहोस् त, को अधिकारी आउनुभयो अर्को?
म हो
हाम्रो रमेश अधिकारी सर
डाक्टर साहब आउनु
रमेश
बोल्नु।
भएको छ आज।
म रमेश प्रसाद अधिकारी हो हुन चाहिँ होइन।
होइन, नाम नखुलेको एम अधिकारी त्यो उहाँ भोजपुरको।
को डाक्टर साहब हो उहाँ चाहिँ?
अस्ति नै एउटा ऊ भएको थिएन, अस्ति नै एउटा कन्फ्युजन भएको थिएन।
चार्टर एकाउन्टेन्ट
एम अधिकारी त एम अधिकारी नै हो, तर कहाँको भने हो त्यही अधिकारीको सुनौँ न, भइगयो नि त, हामीलाई भइगयो त कुन अधिकारी।
नाम भनिदिउँ। ल यस्तो हो, एम अधिकारी उहाँ भनेको चाहिँ मनोज अधिकारी हो होइन, उहाँ चार्टर एकाउन्टेन्ट हो। हाम्रै कम्पनी मैले जहाँ काम गर्थेँ पहिला उहाँको त्यहाँको पनि चार्टर एकाउन्टेन्ट हो एम अधिकारी, मनोज अधिकारी। उहाँको चाहिँ अधिकारी एन्ड एसोसिएट भनेर विराटनगरमा चार्टर एकाउन्टेन्टको अफिस छ। उहाँलाई नि मतलब त्यो एम अधिकारीलाई के अरे के विभागको ऊ चुनियो भनेर कन्फ्युजन क्रिएट भएको हो।
आर्थिक विभाग।
एमालेको आर्थिक।
अर्थ विभाग।
ए, याम अधिकारी भनेर चाहिँ उहाँ नै हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो गोदमा लिनुभएको, ठिक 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 ल।
अर्थ।
हो, उहाँ चाहिँ सिए हुनुहुन्छ है। एम अधिकारी भनेको चाहिँ मनोज अधिकारी हो नाम चाहिँ, एम अधिकारी, यम चाहिँ होइन, एम।
होइन होइन, अधिकारी सरलाई नबोलाउन एकछिन
होइन, परिचय कार्यक्रम हुँदैछ क्या भुवनजी, आत्तिनु पर्दैन।
ल ल बोल्नुहोस्।
परिवर्तन सर एकछिन बोल्न दिउँ।
परिचयात्मक कार्यक्रम हुँदैछ, ठिक छ, उहाँले बोल्नुहुन्छ।
डाक्टर साहब बोल्नु पर्यो नि त नि, बोल्नु पर्यो।
अनि कुन ब्याङ्कको चाहिँ साठी आयो यो?
के के भन्नु होइन, यसो छ क्या, यसो कुरो के छ भने नि, अब उहाँ हाम्रो रिलेटिभले हो है, तर के भने अब यस्तो भोलि के हुन्छ कसो हुन्छ त्यस्तो गफ मेरो हुन्न। उहाँसँग त्यस्तो भेटघाट, म छु अमेरिकामा, उहाँ हुनुहुन्छ नेपालमा होइन। अब त्यसरी गफ चाहिँ हुन्न, भलाकुसारी के छ सन्चो बिसन्चो चाहिँ त्यस्तो कुरा चाहिँ हुन्छ। तर जे मैले सुनेअनुसार अब तपाईँहरू सबैको छलफल यसो सुन्दाखेरि अलिकति फ्लेक्सिबल मोनिटरी पोलिसी आउँछ भोलि होइन, भन्नाले अलिकति हामीलाई फाइदा हुने खालकै पुँजी बजारलाई अलिकति सहजीकरण गर्ने हिसाबले नै आउँछ भन्ने सुनेको छु। सुन्न चाहिँ त्यस्तो स्ट्रिक्ट मोनी पोलिसी पोलिटी नआउने नै कुरा छ, किनभने अब हाम्रो ओलीको पनि गफ भइसक्यो, उहाँसँग अस्ति बसेर छलफल गरिसक्नुभयो उहाँले। र हामीले पटक पटक कुरा उठाइरहेको छौँ भने अब हामीले उठाएका कुराहरूलाई इग्नोर गरेर अब एकदम स्ट्रिक्ट भएर उहाँले चाहिँ नि जानुहुन्न यसपालि चाहिँ हेर्नुहोस्, किनभने उहाँलाई पनि जाते जाते केही अलिकति क्रेडिट लिएर जाने विचार छ, किनभने उहाँको टाइम सकिन आँटेछ अब होइन। अब त्योभन्दा अगाडि चाहिँ अब यहाँ हाम्रा चाहिँ नि अब यो क्लब हाउसको साथीहरूले सराप्नु सरापेछन् उनीहरूलाई, मरिजाओस् पनि भने होइन, मरे हुन्थ्यो भनेर पनि गाली पनि गरेका छन्। त्यतिसम्म चाहिँ नि कटाउनुको लागि भए पनि केही न केही सुविधाजनक हिसाब किताब चाहिँ आउँछ। अब मोनिटरी पोलिसी खालि पुँजी बजारलाई मात्रै हुने गरी आउने त होइन, अब नेपालकै लागि देशको लागि हिसाब किताब गरेर आउने कुरा हो होइन। तर अब कस्तो आउँछ भनेर चाहिँ मलाई चाहिँ त्यो भनेको छैन है, के के परिवर्तन हुन्छ, कुन कुन कुरामा चाहिँ परिवर्तन हुन्छ, अब त्यो चाहिँ भन्नुभएको छैन उहाँले मलाई अहिलेसम्म चाहिँ।
उहाँले तपाईँलाई भनेको भए चाहिँ भन्नुहुन्थ्यो त तपाईँले यहाँ।
त्यो पनि भन्न मिल्दैन, त्यो पनि मिल्दैन, किनभने गोपनीयता पनि हुन्छ, कतिपय कुराहरू भनेको भए पनि भन्न मिल्दैन थियो होइन, त्यो पनि भन्नुभएको छैन मलाई। तर हाम्रो अरू बेलामा गफसप हुन्छ, अब म काठमाडौँ गएको बेलामा पनि भेटघाट गर्छु होइन, दाइ हो, अब मेरो दाइ नै हो। अब मैले चाहिँ मेरो दाइ भनेर सहोदर दाइ चाहिँ होइन, काका बडाउका छोराछोरी हो हामीहरू होइन। अब म पनि अब अलिकति यसो अलिकति केही नजाने पनि अर्थशास्त्रमा पिएचडी गरेको मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा इन्टेलेक्चुअल गफहरू।
अमेरिकाको प्रोफेसर हो भन्नु न रमेशजी, अमेरिकाको प्रोफेसर हो भन्नु न।
हजुर हजुर, अमेरिकामा पनि अहिले अमेरिकामै पनि मोर्गान युनिभर्सिटीमा क्लास लिइरहेको छु।
तपाईँले धोका दिनुभयो नि त अस्ति दसैँमा आउँछु तपाईँहरू 10 जनालाई बोलाउँछु भने के धोका? प्रोफेसरले पनि धोका दिन्छ त के हो कुरो?
यसो भयो क्या दाजु, के हो, नमस्कार है दाजु। अब के भयो भने नि, म आएँ आउनु चाहिँ नेपालमा होइन, तर एकदम सर्ट पिरियड, मैले जम्मा 15 दिन बसेँ नेपालमा म। फेरि मेरो युनिभर्सिटीको काम थियो, मोर्गान युनिभर्सिटीको एउटा प्रोजेक्ट लिएर गएको थिएँ, अनि त्यो प्रोजेक्टलाई त्यहाँ लागु गरेर फेरि म आउनु पर्ने भइगयो क्या तुरुन्तै।
डाइरेक्ट फिनिस। हजुर,
त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई म आउने चाहिँ अब म आएँ भने चाहिँ हजुरलाई म भेट्छु नै, घरमै आउँछु, मेरो पनि जग्गा पनि त्यहीँ छ तपाईँकै छेउमा।
डाइरेक्ट फिनिस क्या अब प्रोफेसर नै धोकेबाज हुँदो रहेछन् भन्ने मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ। तर मलाई
हजुर,
आच्छा, म त कहाँ सुने आवाज, कहाँ सुने, अर्कै नाममा आउनुहुन्छ त होइन?
अहिलेसम्म प्रोफेसरहरूले चाहिँ
उहाँ त अर्कै नाममा आउनुहुन्छ, सुनिरहेको आवाज हो त यो त।
होइन, हाम्रो रमेशजी, हाम्रो पिएचडी वाला रमेशजी अमेरिकाको प्रोफेसर हो क्या।
ए रमेश, ए Ramesh sir, okay okay okay, त्यही त नि मैले अर्कै नाममा हो यहाँ उहाँले 10 जनाको नाम यस्तो सुन्नुहोस् त।
हाम्रो पुरानो मान्छे हो क्या, हाम्रो पुरानो, हाम्रो पुरानो यहाँ यहाँ यो राधे राधेमा, राधे राधेमा घरै भएको। ल म तपाईँलाई भेट्न त आउँछु भन्नुभएको थियो के, त्यो भन्नुभएको थियो।
हो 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 हो, तपाईँले अझ बिर्सिया भए प्रकाश सर म सम्झ।
अनि मैले 10 जनाको लिस्टिङ गरेको थिएँ,
हो, उहाँले 10 जनाको लिस्ट गर्नु भएको छ, त्यो
त्यो चाहिँ यसपालि भएन
हो हो
10 जनालाई राखेर उहाँले चाहिँ
कुरा चाहिँ म आउँछु,
हो हो हो, 10 जना भन्नुभएको थियो।
उहाँले चाहिँ चट्टलाई चाहिँ
हो।
तरेबामा राखेर चाहिँ उहाँले चाहिँ sekuwa.
तर हुन सकेन। म very I'm very very sorry होइन सर, म अब आउँदाखेरि चाहिँ पक्का।
ए 10 जना भने यो महाप्रसाद अधिकारी अनि अहिलेका विष्णु पौडेल अनि त्यहाँका सहसचिव, त्यस्ता 10 जना परे।
हो
के हो रमेशजी, कुरो चाहिँ अलि मिलेन नि।
हो हो।
ए तिनीहरू चाहिँ 10 जनामा परे।
परे।
अनि नेप्सेका हाकिम साहब त्यो रमेश हमाल, सरी सेभेनको हाकिम साहब रमेश हमाल, नेप्सेका हाकिम साहब कार्की सर अनि अरू अरू सबै तिनीहरू चाहिँ 10 जना परे, हामी परेनौँ। किन परेनौँ भन्नुहोस्?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मैले नि टाइमै दिन पाइनँ क्या।
त्यही हो, त्यही हो, त्यही हो।
उहाँ मेरो यस्तो सर्ट टाइम सर्ट पिरियडमा आउनुपर्ने भयो, टिकटै काटेर म अस्ट्रेलियामा थिएँ नि त त्यतिखेर, अनि सर्ट पिरियडमा आउनुपर्ने भयो, अनि 15 दिन जति बसेँ काठमाडौँ, 5-6 दिन बसेँ, 7-8 दिन विराटर बसेँ, अनि फर्किहालेँ सर।
अनि तपाईँहरूको नेपालमा आउँदा भिसा लाउन त अलिकति एक्सटेन्ड गरेर मलाई 2 महिनाको दिनुहोस् भने भइहाल्थ्यो त।
म सरी छु म।
अलिकति चार्ज बढी लाग्ने त थिएन, के हुन्छ र भिसा एक्सटेन्सन तपाईँ त।
होइन, यहाँ काम मेरो एउटा उनी कामै थियो कि सर, त्यो भएकोले गर्दाखेरि म आउँछु नि, म आउँछु नि, तपाईँलाई भेट्छु। अब आएको बेलामा चाहिँ निश्चित त्यो कुरा गरौँ।
अब त्यो भिसा एक्सटेन्ड गरेमा भइहाल्थ्यो त। भिसा एक्सटेन्ड गरेर तपाईँ त अब नेपाल आउँदा नि पैसा तिरेर आउनुहुन्छ, मलाई थाहा छ। हेर्नुहोस्, मलाई थाहा छ, मलाई थाहा छ।
अहिले त्यो मिलाउनु पर्छ, मिलाउनु पर्छ।
I know it, I know it. Do want something in English? I know. तपाईँहरू नेपाल आउँदा नि पैसा तिरेर आउनुहुन्छ। एक महिना बस्यो भने अर्को महिना बस्नलाई अलि धेरै पैसा तिर्नु पर्यो। एक वर्ष भयो, त्यस्तो हुन्छ। हेर्नु, मैले जानेको चाहिँ साधारण इमिग्रेसन रुल जानेको चाहिँ त्यति मात्रै हो, अरू चाहिँ थाहा छैन है मलाई।
अहिले दाइलाई थाहा नहुने कुरो के आएर, हजुर त अब सबै जान्नुहुन्छ नि त, इन्टरनेसनल नेसनल।
डाइरेक्ट भनिदिनु। हो। यो कुरो चाहिँ हाम्रो दलजीले, दलजी भर्खर जोडे। दलजी कुरो के हो? दलजी कुरो कहाँ पुग्यो? हामी आज माइक्रोमा के भयो दलजी?
प्रकाश दाई, डाइरेक्ट फिनिस माइक्रोमा आजबाट।
डाइरेक्ट फिनिस के कारणले?
आजबाट मौद्रिक नीति डाइरेक्ट फिनिस।
यो भोलि राम्रै आउँछ क्या माइक्रोको दलजी?
भोलि मौद्रिक नीतिमा डाइरेक्ट फिनिस।
ला ल त्यसो भए अब
गए ती दिन, ती दिन ती अब त्यो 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 यस्तो थियो आहो भन्ने दिन गए प्रकाश दाई। अब डाइरेक्ट फिनिस हुने भयो भोलिदेखि।
मेरो त एउटा मात्रै छ क्या गौरव ब्रदर, अब के गर्नुहुन्छ हेर्नुहोस्, एउटा मात्रै छ।
अब भोलि त अब किन्न मतलब भोलि त अब कारोबार गर्न पाइन्न।
त्यही पनि राम्रोसँग बढेन भन्नु न सर।
अब सन्डेबाट डाइरेक्ट फिनिस।
सर्किट लाग्छ क्या आज सर्किटलाई त्यस्तो नहेर्नुहोस् क्या मलाई।
अन्धाधुन्दा अन्धाधुन्दा डाइरेक्ट फिनिस।
आज सर्किट लाग्छ क्या मेरो, आज सर्किट लाग्छ क्या।
के हो सरहरू, डाइरेक्ट फिनिस भने के हो?
हिजो अस्ति घटेकै हो, म मान्छु।
हामीले सस्तोमा किन्न पाइने हो?
डाइरेक्ट फिनिस सस्ता सस्ता
हँ? यो बिएनजी तपाईँलाई सस्तो मात्रै किन चाहियो?
सस्ता।
अहिले एकजनाले कसले भन्नुभएको थियो buy high, buy high sell higher, होइन बाई हाई सेल हायर भन्ने एउटा कुरो अहिले एकजना
तपाईँहरूसँग भएको micro finance के हो, कति पैसा किने ल भन्नुहोस्।
होइन, प्रकाश दाईलाई त स्टप लस गराउने हो एकलट।
राम्रो कुरो भन्नुभएको थियो। हजुर।
डाइरेक्ट फिनिस है,
प्रकाश सरसँग
प्रकाश दाईलाई त स्टप लस गराउने हो क्या।
डाइरेक्ट फिनिस नीति।
एउटा कुरो के मान्नुहोस् भने प्रकाश सरसँग अहिले माइक्रो फाइनेन्स छैन भए पनि त्यही के अरे आरएसडिसीवाला, यो आरएसडिसीवाला के अरे आरएमडिसीवाला अलिकति बाँकी होला
एउटा छ। ल फेरि
होइन, दाइले 30 लाखको
बाँकी छ।
अब रकेट, तपाईँ रकेट साइन्टिस्टमा नाम लिस्ट गर्नुभयो होला, रकेट साइन्स
किन्नु भएको छ क्या।
आरएमडिसी बाँकी थियो तपाईँको चाहिँ, त्यो सादा किसान भएन।
होइन होइन, परिवर्तन सर, दाइले 30 लाखको फरवार्ड किन्नु भएको छ के।
अब तपाईँ पनि रकेट साइन्टिस्टमा दर्ता हुनुभयो।
कहिले किने भने पछि अहिले भर्खर
ऊ ऊ ऊ
अँ, भर्खर भर्खरै हो।
हिजो आजै एक हप्ता बिचमा भयो, मलाई थाहा भएन है फेरि।
हो, यही बिचमा।
ए त्यसो भए त थाहा भएन मलाई।
परिवर्तन सर, हिजो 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 हाम्रो प्रकाश सरले एसकेबिबिएल कुरा सुन्नुभएको थियो, भन्नुभएको थियो, हिजो फुस्काउनु
त्यही भएर दाइको चाहिँ स्टप लस निकाल्नुपर्छ क्या अब।
कहाँ गए हाम्रा Will sir?
भएको थियो फेरि।
हामीले त 800 900बाट चाहिँ घट्दै जाँदाखेरि 2 वर्षदेखि हामीले अब आउने चैता त 2 वर्ष हुन्छ।
हो, एसके सरको एस प्रकाश सरको एसकेबिबिएल हो यो भन्नुभयो।
हामीले माइक्रो फाइनेन्स चाहिँ त्यो गटट खसिया बेला किने कि हुरुक्क कि जुरुक्क भन्दै हामीले त स्वावलम्बन किने, सूर्योदय उमी किने। खै कहाँ गयो will sir? Will सरले मेरो यहाँ लिस्ट बनाएर राखेको त्यो बेला।
तर त्यो सूर्योदय ओमीको कति राम्रो मतलब न्युज आएको थियो आज होइन, त्यो साधारण सभा डाक डाक गरिरहेको थियो। तर पनि त्यो जम्मा जम्मी 27 लाख किता छ, त्यो 26,99,000 किता छ। त्यो ठुलो पनि किता होइन र पनि त्यसले।
26 लाख हो र भने 46 लाख 46,000 किता होइन र भने के हो?
होइन, पब्लिक चाहिँ पब्लिकमा नि प्रमोटर सहित त त्यो है।
ए पब्लिक
हजुर, र पनि त्यसले भने जस्तो पेस लिन सकिरहेको छैन, अरू कम्पेरिटिभली अरूले राम्रो पेस लियो होइन। त्यो लिस्ट।
त्यसले लिएको थियो गुरु, एकपल्ट 3500 पुगेर आएको सेयर हो त्यो।
हजुर, होइन त्यतिखेर त थियो, पहिला त थियो, सूर्योदय हुँदाखेरि थियो।
3500 3600 पुगेर आएको सेयर हो।
ए ओमी, ओमी हजुर ओमी।
ओमी हुँदाखेरि अब तपाईँलाई मैले चाहिँ एउटा कुरो भनिदिने गर्छ, त्यसको सेयर बेचेर मैले फ्रिज किनेको थिएँ 73 सालमा। यो तेस्रो पल्ट भन्ने है मैले तपाईँहरूलाई क्लब सुनाइदिएँ मैले।
हजुर,
मैले यो समय त त्यो थर्ड टाइम थिएँ, त्यही न्युज कुरोलाई मैले दोहोऱ्याइदिएको छु ल।
त्यो सेयर बेचेर 10 किता सेयर बेचेर फ्रिज किन्नुभयो।
होइन, त्यो 20% कति पनि आएको थियो क्या त्यो।
ए ओके ओके, 12 किताले एउटा
12 किता बेच्दाखेरि मैले 3500 रुपियाँमा बेचेर फ्रिज आएको थियो, एलजीको फ्रिज किनेको थिएँ मैले।
फ्रिज। हो, हो, हो।
यो ठ्याक्कै 73 सालको कुरो हो, हेर्नुहोस् त, प्लक्कै 73 साल वैशाखको कुरो हो कि चैत 72 कि चैत हो। त्यो चाहिँ अलिकति म मिस अलिक बिर्सेँ अहिले, त्यो चाहिँ मलाई त्यति त्यो कहाँनिर त्यो एक महिना डेढ महिना चाहिँ पज भयो भयो।
होइन, हुन्छ, नसोचेको कुरा काम पनि यो बजारले नसोचेको सबैले पुरा गरिदिन्छ होइन। तर एकदम ठ्याक्कै राइट टाइम एन्ट्री राइट टाइममा एक्जिट गर्न सकियो भने तर अब त्यही त्यसमै कति कोही कोही बेला चुकिन्छ।
त्यो भुइँचालोपछि लगातार तपाईँको चाहिँ तिनवटामा आइपिओ खुल्यो क्या, एउटा ओमीको खुल्यो,
हजुर।
एउटा रिलायबल डेभलपमेन्ट भन्ने अहिलेको जिआइएलबी भएको छ त्यो खुल्यो, अनि अर्को तपाईँको अपी पावरको खुल्यो, अनि त्यसपछि तत्कालै त्यसपछि अनि एफपिओ आयो तपाईँको शिखर इन्सुरेन्सको।
हजुर हजुर। हजुर। हजुर।
शिखर इन्सुरेन्सको एफपिओ 13 किता र 26 किता।
अपीको त मैले पनि त्यो आइपिओ हालेको थिएँ।
कहाँ 13 किता खाले पऱ्यो क्यारे, 13 किता पऱ्यो क्यारे।
अपीको आइपिओ त मलाई पनि परेको थियो। कति सालको हो त्यो?
आयो पऱ्यो पऱ्यो त्यो 26 किता पऱ्यो गुरु, त्यो अपीको 26 किता पऱ्यो।
कति सालको हो? हजुर, त्यो कति सालतिरको ठ्याक्कै साल चाहिँ थाहा भएन है।
त्यो साल भनेको 72 साल असार साउन भदौतिर असारदेखिको कुरो हो यी सबै हामीले गरेको।
72 72 हजुर, ए।
फटाफट खुल्याएको थियो क्या भुइँचालोमा रोकिएका भनेर चाहिँ त्यतिखेर लगातार कुनै पनि मिसै नगइकन पऱ्यो क्या मलाई चाहिँ त्यो सालको चाहिँ।
हजुर। मलाई त्यो सनराइजको चाहिँ परेन, सनराइज ब्याङ्कको चाहिँ परेन।
त्यो त 65 सालको कुरो गर्नुभयो तपाईँले, त्यो कता कता हो, यो 15-16 वर्ष पहिला कुरो भयो सनराइज ब्याङ्कको।
अनि त्यो त्यसपछि यो ब्याङ्कको खुल्यो क्यारे, त्यो मेगा ब्याङ्क होइन, यो एउटा ठ्याक्कै तपाईँको कहाँ भने शङ्खमूलतिर थियो नि एउटा ब्याङ्क, जनता।
सनराइज, जनता ब्याङ्क अनि सिभिल ब्याङ्क
अँ, जनताको त्यो मर्ज भयो मेगा ब्याङ्कसँग।
अनि सेन्चुरी ब्याङ्क, मेगा ब्याङ्कहरूका खुले पछि त्यसपछि।
मेगा ब्याङ्क र त्यो ब्याङ्क मर्ज भएको हो।
सनराइज त्यही हो, सनराइज र मेगा के खै क्या होइन, एनआइएमबी, एनआइएमबी, एनआइबी ब्याङ्कसँग भएको क्या नेपाल इन्भेस्टमेन्ट।
होइन होइन, सनराइज ब्याङ्क लक्ष्मी भएको कि।
त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेको चाहिँ इन्डो स्विस ब्याङ्क भन्ने थियो पहिला, हेर्नुहोस् त्यो।
हजुर।
त्यो हामीले चाहिँ विदेशी लगानीहरूलाई चाहिँ भित्र्याउने भनेर नेपालमा भित्र्याउन थालेपछि आएको रहेछन् Arab Bank Limited, Habib Bank, Indo Swiss Bank अनि चार्टर्ड ब्याङ्क यसरी आएर छन्।
अँ।
हबिब ब्याङ्क चाहिँ अहिले हिमालय।
त्यही फन्डा नमिलेर त त्यो एनआइएमबीको प्रमोटर क्या चाहिँ नि तपाईँको यता अहिले कारबार भइरहेछ होइन?
होइन, त्यो बेचिदिएको त्यो कुन चाहिँ कम्पनीको थियो, हाम्रो यही सरकारी कम्पनीहरूको होल्डिङ थियो, त्यो होल्डिङ बेच्दाखेरि अनि त्यसलाई चाहिँ कारोबारमा छोडिदियो हो।
हजुर।
नबिल ब्याङ्क पनि त्यस्तै त्यस्तै थियो। नबिलले चाहिँ त्यसलाई सर्वसाधारणमा कन्भर्ट गराएर छोडिदियो। अब यसको नि हुन्छ एक दिन हुन चाहिँ, हेर्नुहोस् होइन, चिन्ता लिनु पर्दैन।
हजुर।
अनि एकपल्ट साधारण सेयर हुन्छ। अब कुरो त्यस्तै रह्यो।
उम्।